यो वाइडबडी किन्ने प्रक्रिया 70-71 सालबाट 71 सालबाट चाहिँ सुरु भएको। नेपाललाई जहाज चाहिन्थ्यो। बिजनेस प्लान राम्रो बनाए कि बनाएनन् त्यो त एउटा कुरा छ, हेर्नुपर्नेछ। तर नेपालका लागि जहाज आवश्यक थिए। जहाज किन्ने प्रक्रिया अगाडि बढ्यो। जहाज किन्ने प्रक्रिया अगाडि बढ्यो। बढिसके पछाडि त्यसका विभिन्न कालखण्डमा विभिन्न सरकारहरू भएका बेलामा, विभिन्न मिनिस्टरहरू भएका बेलामा जहाज किन्दाखेरि त सबैभन्दा पहिला आरएफपी, अनि पछि त्यसको स्पेसिफिकेसन, अनि कन्ट्र्याक्ट डकुमेन्ट, टेन्डर आह्वान गर्ने, टेन्डर आह्वान गरिसके पछाडि कुन बिजनेस प्लान बनाउने, अनि कुन जहाज चाहिँ कुनको पर्यो कम पर्छ अनि त्योसँगबाट जहाज लिने, अनि त्यसको चाहिँ पेमेन्टको स्किम के हुन्छ, कसरी पेमेन्ट गर्ने, यो सबै कुराहरू चाहिँ त्यस प्रक्रियाहरूमा हुन्छ। र यो सरकार, वर्तमान सरकार निर्माण हुनुभन्दा पहिला ती सबै कामहरू चाहिँ सकिएका थिए। त्यसमा अनियमितता भएको छ कि छैन, गलत भएको छ कि छैन, अनुसन्धान भइरहेछ। अख्तियारले पनि अनुसन्धान गरेको छ, सरकारले जाँचबुझ समिति बनाएको छ, होइन, भइरहेको छ। त्यहाँ कोही गलत देखियो, बेठिक देखियो, कारबाहीको भागीदार हुन्छ। तर ती सबै प्रक्रियाहरू त्यति बेला सिद्धिसकेका थियो र बैना रकम पनि गइसकेका थियो र पहिलो किस्ता पनि 9 अरब रुपियाँ पनि गइरहेको थियो। नेपालमा के छ भने जहाज किन्नको लागि जहिले पनि पैसा चाहिँ पठाउने, उतै खुवाउने, पहिला पनि त्यही भइरहेछ। अब अहिले चाहिँ जहाज चाहिँ हामी आइसके पछाडि जहाजको पहिलो किस्ता पनि पठाइसकेको छ, सबै गरिसकेको छ भनेपछि जहाज बनिरहेछ कि छैन त, जहाज छ कि छैन भन्ने कुराको चाहिँ हामीले फाइन्डिङ गरिसकेपछि जहाज बनिरहेको छ, नयाँ जहाज बनिरहेछ भनिसकेपछि जहाज आयो। आउने क्रममा नै हाम्रो कार्यकालमा, हाम्रो समयमा हामीले पछिल्ला दुईवटा किस्ताहरू चाहिँ हामीले पठाएका छौँ। त्यसमा चाहिँ फेरि त्यो आफ्नै प्रोसेसबाट हुन्छ, त्यो यता मेरो टेबलमा आउनु पनि पर्दैन। पहिला स्किम हुन्छ, कहिले कहिले पठाउने, यो दिन पैसा भुक्तानी गर्ने, किस्ता पठाउने भन्ने त्यही बनाएको हुन्छ, त्यहीबाट जान्छ। र त्यस हिसाबबाट भएको छ र जहाज आएको छ र जहाज अहिले सञ्चालनमा छ। 12 घन्टा चल्नुपर्ने, 12, 13, 14 घन्टा चल्नुपर्नेमा चाहिँ अहिले 8 घन्टा मात्रै चलिरहेको छ, 8-9 घन्टा चलिरहेको छ। अब हामी छिट्टै जापानमा अनि पछाडि चाइनामा र कोरियामा पनि हामी हाम्रो जहाज पुर्याउँछौँ। अहिले त 8वटा 9वटा डेस्टिनेसनमा पुगेको छ। पहिला चाहिँ 2-3वटा डेस्टिनेसन मात्रै भएकोमा चाहिँ अहिले 9वटा डेस्टिनेसनमा हामी पुगेका छौँ। हामीले चाहिँ इन्डियाको चाहिँ दिल्ली छ, बेङ्गलोर छ, मुम्बई छ, अनि पछाडि चाहिँ हाम्रो चाहिँ ब्याङ्कक छ, अनि पछि हाम्रो दोहा छ, लगायतका चाहिँ धेरै डेस्टिनेसनहरूमा चाहिँ हामी चाहिँ अहिले 9वटा डेस्टिनेसनहरूमा बाहिर पुगेका छौँ। र हाम्रो उद्देश्य भनेको अहिले कम्तीमा चाहिँ 13-14वटा चाहिँ ठाउँमा पुग्ने हो। तर हामीलाई जहाज अझै पुग्दैन, त्यस कारणले हामीले जहाजहरू ल्याउनुपर्छ। आन्तरिक उडानका लागि पनि साना जहाज पनि ल्याउनुपर्छ र ठुला जहाज पनि ल्याउनु पर्दछ। तर त्यस पछाडि अब विभिन्न ढङ्गले चाहिँ त्यहाँ अनियमितता भएको अनेकन कुराहरू आयो। आइसके पछाडि अब अहिले चाहिँ जाँचबुझ आयोग पनि बनिएको छ, अख्तियारले पनि त्यसलाई हेरिरहेको छ। तर म यति बेला तपाईँहरूसँग के मात्रै आग्रह गर्न चाहन्छु भने नेपाल एयरलाइन्सलाई कमजोर पार्ने गरी आउने कुनै पनि कुरालाई चाहिँ हामीले चाहिँ इन्टरटेन गर्न सक्दैनौँ। नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउनुपर्छ। त्यहाँ कुनै अनियमितता छ, त्यहाँ केही खोज गर्दा अनुसन्धान गर्दा गलत भेटियो भने जो माथि पनि जसको गल्ती छ त्यसमाथि चाहिँ कारवाही हुन्छ। तर यसलाई एकदमै अन्यल र गज्याङ र गुजुङ पारेर चाहिँ यता र उता पार्न खोज्ने कुरा चाहिँ राम्रो छैन र सबैले राम्रोसँग बुझ्नु आवश्यक छ। जहाज खरिददेखि लिएर भुक्तानीको चाहिँ बैनादेखि लिएर पहिलो किस्तासम्मका प्रक्रिया पूर्ववर्ती सरकारहरूले नै गरेको हो। तर यसो भनेर म चाहिँ फेरि अरू दोष दिन चाहन्न। खोज भएको छ, अनुसन्धान भएको छ, अनुसन्धानबाट जे कुरा चाहिँ आउँछ त्यसको आधारमा चाहिँ हामी जाने हो। तर म यति मात्रै भन्न चाहन्छु, नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउने, अरू थप जहाजहरू ल्याउने र नेपाललाई साँच्चीकै टुरिज्मको हिसाबले एउटा महत्त्वपूर्ण थलोको रूपमा विकास गर्नको निम्ति हामीले चाहिँ काम गर्ने कुरामा हाम्रो यात्रामा काहीँ पनि रोकावट हुँदैन, हामी अगाडि बढ्छौँ।